नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा थप 171 जनामा कोरोना संक्रमण पुष्टि, कुल 2030 जनाको कोरोनाको कारण मृत्यु। गुल्मीमा 2,12,000 मतदाता, अघिल्लो निर्वाचनमा भन्दा 16,607 जना मतदाता थपिए। कोरोनाको कारण शिथिल बनेको पाल्पाको पर्यटन क्षेत्रले बिस्तारै गति लिँदै पूर्वाधारको क्षेत्रमा लगानी आवश्यक। र चौदण्डीगढी पोस्टमा एपीएफको 22 गोल, सावित्रा एक्लैले गरिन् 12 गोल।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 171 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
देशभरका प्रयोगशालामा 2946 जनाको नमुना परीक्षण गर्दा 71 जना महिला र 100 जना पुरुष गरी कुल 171 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै कुल संक्रमितको संख्या 2,71,289 जना पुगेको छ। उनीहरूमध्ये 2,66,859 जना संक्रमण मुक्त भएका छन् भने कुल 2030 जनाको मृत्यु भएको छ। हाल देशभर 2400 जना सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 864 जनाको होम आइसोलेसनमा उपचार भइरहेको छ भने 68 जनाको आइसियु र 16 जनाको भेन्टिलेटरमा उपचार भइरहेको पनि मन्त्रालयले जनाएको छ।
गुल्मी जिल्लामा कुल 2,12,949 जना मतदाताहरू रहेका छन्।
यसभन्दा अगाडि 2074 सालको प्रतिनिधि सभाको निर्वाचनमा कुल 1,96,342 मतदाता रहेका थिए। अघिल्लो निर्वाचनभन्दा अहिले 16,607 जना मतदाता थपिएका छन्। तर अघिल्लो निर्वाचन पश्चात मृत्यु भएका मतदाताको संख्या यसमा घटाइएको छैन। त्यस्तै अहिले सम्बन्धित पालिकामा मतदाता नामावलीमाथि अद्यावधिक गर्ने, विरोध तथा त्रुटि सच्याउने काम भइरहेकाले पनि एकिन मतदाता संख्या आउन भने केही समय लाग्ने जिल्ला निर्वाचन कार्यालय गुल्मीका निमित्त कार्यालय प्रमुख श्यामलाल पाण्डेले जानकारी दिनुभयो। 2074मा 1,96,342 जना मतदाता रहेकोमा 1,01,661 जना महिला, 94,680 जना पुरुष तथा 1 जना तेस्रो लिङ्गी थिए भने निर्वाचन क्षेत्र नम्बर 1मा 1,05,425 मतदाता थिए भने क्षेत्र नम्बर 2मा 90,917 जना मतदाता रहेका थिए। अहिले पहिलेभन्दा 16,000 मतदाता बढ्ने अनुमान जिल्ला निर्वाचन आयोगले गरेको छ। जिल्लामा निर्वाचनको लागि 12वटा नयाँ मतदान स्थल थप गर्न जिल्ला मतदान स्थल तथा मतदान केन्द्र सिफारिस समितिले सिफारिस गरेको छ। जस अन्तर्गत रेसुङ्गा नगरपालिका र धुरकोट गाउँपालिकामा 3-3वटा, चन्द्रकोट र सत्यवतीमा 2-2 तथा गुल्मी दरबार र कालीगण्डकीमा 1-1वटा केन्द्र थप गर्न सिफारिस गरिएको निमित्त कार्यालय प्रमुख पाण्डेले जानकारी दिनुभयो। यसभन्दा अगाडि 138 मतदान स्थल रहेकोमा अहिले सिफारिस गरिएका स्थल स्वीकृत भई जिल्लामा कुल मतदान स्थलको संख्या 150वटा हुनेछ। निर्वाचन आयोगले 2077 पौष 5 गतेसम्म 18 वर्ष उमेर पूरा भई मतदाता नामावलीमा नाम दर्ता गराएकाहरूलाई आगामी निर्वाचनको लागि मतदाताको रूपमा योग्य ठहर गरेको छ।
लायन्स क्लब अफ पाल्पा बगनासदेवीद्वारा रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 4 दागिलमा रहेको गोरखनाथ आधारभूत विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको छ।
हामी सेवा गर्छौं, समाजसेवाबाट नै समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने मूल नाराका साथ स्थापित संस्था लायन्स क्लब अफ पाल्पा बगनास देवीले रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 4 दागिलमा रहेको गोरखनाथ आधारभूत विद्यालयमा 25 जना गरिब जेहेन्दार तथा विपन्न विद्यार्थीहरूलाई एक औपचारिक कार्यक्रम गरी न्यानो कपडा वितरण गरेको हो। वितरण कार्यक्रममा संस्थाकी अध्यक्ष सुनिता अधिकारीको अध्यक्षता रहेको थियो। प्रमुख अतिथि रैनादेवी छहरा वडा नम्बर 4 का वडा अध्यक्ष विष्णु पोखरेल रहनु भएको थियो। कार्यक्रममा संस्थाकी कोषाध्यक्ष अनु रायमाझी, विद्यालयका प्रधानाध्यापक चुमबहादुर पौडेल, सामाजिक अभियन्ताहरू लगायतको सहभागिता रहेको थियो। सोही विद्यालयका शिक्षक सुभाष पोखरेलको सक्रियता र संस्थाको आयोजनामा सो कार्य सम्पन्न भएको हो। कार्यक्रममा संस्थाले निकै महत्त्वपूर्ण कार्य गरी शैक्षिक सुधारमा समेत फाइदा पुर्याउने अतिथिहरूले बताएका छन्। कार्यक्रममा आमन्त्रित अतिथिहरूलाई सुनिता गौतमले स्वागत मन्तव्यबाट स्वागत गर्नुभएको थियो भने न्यानो कपडा पाएपछि विद्यार्थीहरू पनि निकै हर्षित बनेका छन्।
जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशलाई गृहयुद्धबाट बचाउन र सरकारको प्रतिगमन कदमका विरुद्ध अन्य दलहरूसँग सहकार्य गरी आन्दोलनमा जान तयार भएको बताउनु भएको छ।
अर्घखाँचीको सन्धिखर्कमा प्रेस नेपालले गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्तव्य राख्दै अध्यक्ष भट्टराईले गणतन्त्रको रक्षाको लागि आन्दोलनकारी दलहरू एक भएर आन्दोलनमा उत्रनुपर्ने धारणा राख्नु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस नेकपाको प्रचण्ड नेपाल समूहसँग सहकार्य गरेर आन्दोलनमा उत्रन जनता समाजवादी पार्टी तयार रहेको र संयुक्त आन्दोलनको लागि नेपाली काङ्ग्रेस र प्रचण्ड नेपाल समूहसँग कुराकानी भइरहेको उहाँको भनाइ थियो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन।
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। कोरोनाको कारण शिथिल बनेको पाल्पाको पर्यटन क्षेत्रले बिस्तारै गति लिन थालेको छ। कोरोनाले हर क्षेत्रलाई असर पारिरहेको अवस्थामा पाल्पामा भने नयाँ नयाँ पर्यटकीय गन्तव्यको खोजी सुरु भएको छ। आन्तरिक पर्यटकका लागि अहिले नयाँ गन्तव्य बन्न पुगेको छ पाल्पाको 3-5 मरामकोटमा रहेको मिराङलुङ। हेरौँ एक रिपोर्ट।
अहिले पाल्पा आउने जो कोहीको पनि रोजाइ बन्न पुगेको छ पाल्पाको मिराङलुङ अथवा यु डाँडा। एकै स्थानबाट तराई, पहाड र हिमालको अवलोकन गर्न सकिने यस स्थानमा अहिले दैनिक सयौंको संख्यामा पर्यटक पुग्ने गरेका छन्। अग्लो पहाडको शिरमा रहेको यस स्थानबाट माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण लगायतका हिम श्रृङ्खलाहरू देख्न सकिन्छ भने तराईतिर बुटवल, भैरवा तथा भारतका समेत विभिन्न भाग देख्न सकिन्छ। सिद्धार्थ राजमार्गको पाल्पा बुटवल सडक खण्डको जोरधारा नजिकबाट करिब 40 मिनेटको पैदल यात्रा र 15 मिनेटमा गाडीको यात्रामा यस स्थानमा पुग्न सकिन्छ। प्राकृतिक सौन्दर्यले भरिएको यस स्थानको विकासको लागि मराकोट पर्यटन विकास समिति नै गठन गरी काम अगाडि बढाइएको छ। एडभेन्चर मन पराउनेहरूको लागि यहाँ प्रशस्त सम्भावनाहरू रहेका छन्। अहिले यस स्थानसम्म पुग्नको लागि सडकको बढी समस्या रहेकोमा पालिकासँगको समन्वयमा बाटो निर्माण गर्ने, होमस्टे व्यवस्थित गर्ने, रेलिङहरू निर्माण गर्ने काम भइरहेको छ।
र अहिले पनि यो साल पनि जो बजेट छ यसमा हामीले फेरि पनि अलिकति रेलिङ थप्ने प्लस गरेर अनि त्यसो माथि बस्ने जहाँ दुईवटा सिँगे डाँडा भन्छ, एउटा यु डाँडा भनिन्छ, अनि अहिले आएर पहिला चाहिँ हामीले मिराङलुङ भन्छ, त्यसलाई अझै माथि थप अलिकति त्यहाँ माथि गएर एउटा बस्ने ठाउँ बनाउने, अनि त्यसपछि त्यसको साथसाथ गएर बाटोलाई अझै सुधार गर्ने, अनि जस्तै यहाँबाट गइन्छ त्यो बाटोमा पनि अलिकति मिलाउनु त्यहाँ बाटो बनाउनु पर्नेछ। त्यस्तै छ। अनि अलिकति अझै त्यहाँ हामीले पछि गएर त्यहाँ बार बनाउने प्लस गेट बनाउने, त्यो सबैलाई त्यो डाँडालाई बार्ने त्यस्तो खालको हाम्रो प्लानिङहरू छन् अहिलेसम्म। ठिकै ठिकै त्यति मात्र छ अहिलेसम्म। त्योभन्दा त सानसानो बजेट छ अहिले। यो कोभिड-19ले गर्दाखेरि खासै ठुलो बजेट त्यस्तो केही पनि भएको छैन। अहिले चाहिँ नर्मली सानो 8 लाख रुपियाँ बजेट, त्यसले पनि अझै पनि यो बाटोमा अलिक केही सुधार आउला जति नराम्रो अलिकति जो नराम्रो मोडहरू छन् त्यसमा बनाउने, त्यसमा मिलाउने त्यस्तो खालको कार्य हुँदैछ। अनि जस्तै यो धेरै भारी वर्षाका कारण जति जो नष्ट गरेको छ बाटोहरू, जो धेरैहरू बोकाइरहेको छन् तिनीहरूलाई पनि जस्तो जाली बोकाएको छ गेबिङहरू, त्यसलाई पनि फेरि दोबारा बनाउने त्यस्तो खालको हुँदा।
धेरैजसो मगर समुदायको बसोबास रहेको यस स्थानमा मगर संस्कृति, रहनसहन र परम्परागत जीवनशैली नजिकबाट बुझ्न सकिन्छ। स्थानीयले नै हेरचाह गरिरहेको यस मरामकोटमा पर्यटकको आगमन बढेसँगै होमस्टेको पनि व्यवस्था गरिएको छ। पूर्णत मगरी स्थानीय खानाको परिकारसँगै यहाँ पुग्ने पर्यटकले यहाँको लोकोन्मुख कौडा, मारुनी, सुरठी लगायतका नृत्यहरूको अवलोकन गर्न पाउँछन्। आन्तरिक पर्यटकको चाप बढ्न थालेसँगै स्थानीय सरकारले यसको विकासमा चासो दिन थालेको छ। तिनाउ गाउँपालिकाका हरेक वडामा एउटा पर्यटकीय गन्तव्य बनाउने योजनासहित मरामकोटको विकासमा विशेष योजनासहित काम अगाडि बढाइएको पालिकाले जनाएको छ। एकपटक पुगेपछि पुनः जाउँ जाउँ लाग्ने यहाँ आउने पर्यटक बताउँछन्। सडकको उचित व्यवस्था हुन सके यो स्थान दिगो पर्यटकीय स्थल बन्न सक्ने यहाँ घुम्न आउनेहरूको भनाइ छ।
हजुर, एकदमै रमाइलो लाग्यो है, सुनिराखेको ठाउँ थियो यो डाँडामा। अब सबैजनाले फोटोहरू पोस्ट गरेको देखिराखेको थियो। अब विशेष गरी बुटवल पाल्पाको अब यो भेगको हाम्रो पाल्पा माडी फाटको जहाँ त्यहीँको मान्छे साथीभाइहरू सबैजना आएर फोटोहरू पोस्ट गरेको फेसबुकमा माइडेमा देख्दाखेरि एकदम आफूलाई पनि कस्तो रहेछ ठाउँ, जाउँ जाउँ लागिरहेको थियो। आज चाहिँ आइयो, यस्तै मौका संजोगले एउटा काम परेर आएको थियो, त्यति बेला हामी यो ठाउँमा आउन पाइयो। यो ठाउँको नाम चाहिँ मिरामलुङ भन्दो रहेछ यहाँको मगर भाषामा चाहिँ।
मिरामलुङ
विशेष चाहिँ यो ठाउँ चाहिँ मरामकोट भनेर चिनिन्छ।
मान्छेहरूले धेरै चिन्नेले चाहिँ यु डाँडा भन्ने रहेछ,
हाम्रो साथीभाइहरूले चाहिँ चिन्दाखेरि के ठाउँ हो त्यो भनेर सोद्धा चाहिँ यो चाहिँ यु डाँडा भनेर चिनिँदो रहेछ। योभन्दा उतापट्टि पनि त्यो स्पेसल रूपमा के अरे जन्तीलुङ भन्ने रहेछ।
जन्तीलुङ।
त्यसको चाहिँ कथा, त्यसको विषयमा बुझ्नलाई चाहिँ यहाँको जान्ने बुझ्ने मान्छेहरूसँग, अग्रजहरूसँग बुझ्नपर्छ। हामीलाई चाहिँ त्यति थाहा भएन, हामी चाहिँ अलिकता परको पऱ्यो होइन, यहीँको हो पाल्पा जिल्लाकै।
यहाँबाट तानसेन बजार पनि मजाले देख्ने रहेछ, माडी भ्यू,
एकदम हेर्नु न कति राम्रो माडी भ्यू, माडी फाट देखिएछ तानसेन बजार अनि कौडे लेक।
आर्य भन्ज्याङ पनि देख्ने रहेछ।
समय समयमा आइरहने महामारी तथा भैपरी अवस्थाले सधैँ बाह्य पर्यटक आइरहने सम्भावना नहुने भन्दै दिगो पर्यटनको लागि प्रदेश सरकारले पनि आन्तरिक पर्यटनलाई नै विशेष प्राथमिकतामा राखेर काम अगाडि बढाएको जनाएको छ। पिछडिएका बस्तीहरूमा यस्ता पर्यटकीय सम्भावना भएका स्थानहरू धेरै रहेका छन्। यस्ता बस्ती र स्थानहरूको विकासमा स्थानीय तहले ध्यान पुर्याउन सक्ने हो र विकास गर्ने हो भने यस्ता स्थानहरूले महत्त्वपूर्ण योगदान पुर्याउनेछन्। यसतर्फ स्थानीय तह र सरोकारवालाहरूको ध्यान जान जरुरी छ। पाल्पाबाट सहकर्मी सन्तोष बस्यालको रिपोर्ट।
विभागीय टोली एपीएफले महिला राष्ट्रिय लिग फुटबलमा उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 22-0ले पराजित गरेको छ।
सावित्रा भण्डारीले एक्लै 12 गोल गरेपछि एपीएफले फराकिलो जित हात पारेको हो। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा एपीएफको जितमा सावित्रा भण्डारी एक्लैले 12 गोल गर्नुभयो। यस्तै कप्तान अनु लामाले 5 गोल गर्दा उपकप्तान अनिता बस्नेतले 3 गोल गर्नुभयो। रेणुका नगरकोटी र सरू लिम्बूले 1-1 गोल गर्नुभयो। एपीएफले पहिलो हाफमा 12 र दोस्रो हाफमा 10 गोल गरेको थियो। यस लिगमा यो अहिलेसम्मको सर्वाधिक गोल र फराकिलो जित अन्तर भएको हो। डबल राउन्ड रोबिन लिगमा सिंगल लिगका 6वटै खेल खेलिसकेको लिग लिडर एपीएफले लगातार 6 खेल जित्दै अङ्क 18 जोडेको छ। उता चौदण्डी गढीको भने यो लगातार पाँचौं हार हो र अङ्कविहीन हुँदै पुच्छारमा छ। लिग अन्तर्गत सोमबार नै भएको पहिलो खेलमा अर्को विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले मोरङको विराटनगर उपमहानगरपालिकालाई 7-0ले पराजित गरेको छ। आर्मीको जितमा शर्मिला थापाले ह्याट्रिक गर्नुभयो। यस्तै विमला चौधरीले 2, रश्मि घिसिङ र विमला विकले 1-1 गोल गर्नुभयो। विराटनगर विरुद्ध आर्मीले पहिलो हाफमा 3 गोल गर्दा दोस्रो हाफमा 4 गोल गरेको थियो। जितपछि 5 खेलबाट 10 अङ्क जोड्दै आर्मी अङ्क तालिकाको दोस्रो स्थानमा उक्लेको छ। 5 खेलबाट 7 अङ्क रहेको विराटनगर चौथो स्थानमा छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 171 जनामा कोरोना संक्रमण पुष्टि, कुल 2030 जनाको कोरोनाको कारण मृत्यु। गुल्मीमा 2,12,000 मतदाता, अघिल्लो निर्वाचनमा भन्दा 16,607 जना मतदाता थपिए। कोरोनाको कारण शिथिल बनेको पाल्पाको पर्यटन क्षेत्रले बिस्तारै गति लिँदै पूर्वाधारको क्षेत्रमा लगानी आवश्यक। र चौदण्डीगढी पोस्टमा एपीएफको 22 गोल, सावित्रा एक्लैले गरिन् 12 गोल।
अवस्था अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।